राष्ट्रिय मुक्ति पार्टीसँग नेपाल जनमुक्ति पार्टी, कोचिला संघर्ष समिति र संघीय लिम्बुवान पार्टी एकीकृत भएका छन्। एकतापछि पार्टीको नाम, विधान र नेतृत्व राष्ट्रिय मुक्ति पार्टीकै रहने सहमति भएको छ। उता मधेसमा यसअघि तराई मधेस लोकतान्त्रिक पार्टीमा सँगै रहेका घटकहरूले एकीकृत पार्टीको नेतृत्व महन्त ठाकुरले गर्ने र चुनाव चिन्ह साइकल नै राख्ने निर्णय गरेका छन्। यता राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी र अशोक राई अध्यक्ष रहेको जनता समाजवादी पार्टीले एकल चिन्हमा चुनाव लड्ने सहमति गरिसकेका छन्। चुनाव चिन्ह नागरिक उन्मुक्तिको जाँतो। त्यस्तै मोहम्मद रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी र नेपाल जनजागृति पार्टीले पनि बस चिन्ह लिएर संयुक्त चुनावमा जाने निर्णय गरेका छन्। 2079 को निर्वाचनमा अन्सारी नेतृत्वको पार्टीले मध्य प्रदेशबाट समानुपातिक तर्फ एक सिट जितिसकेको छ। यही बीच राजेन्द्र महतो, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग मोर्चाबन्दीका लागि छलफल तीव्र पारेका छन्।